किनकि यो सामूहिक फोटो मलाई लाग्छ आज टोली जम्बो टोली नै उपस्थित छ यो सबैजना। अब सङ्गीतमा कल्याण सिंह जुगल डङ्गोल, म्युजिक एरेन्जमा गोपाल रसाइली जुगल डङ्गोल, गायनमा स्वप्न सुमन, त्रिशला गुरुङ, सन्देश पाठक, सागर संसार राई। संयोजकमा किशोर सिंह शाही, किशोरजी, प्रोडक्सन डिजाइनमा माधव पण्डित, प्रोडक्सन सहायकमा विप्लव श्रेष्ठ, ड्रेस डिजाइनमा ऋतु, पब्लिसिटी डिजाइन, मोसन ग्राफीमा शान थापा, विजय बस्याल, टौवा क्रिएसन, ब्याकग्राउन्ड स्कोरमा जुगल डङ्गोल, साउन्ड डिजाइन मिक्सिङमा मुकेश शाह, डबिङमा किरण बसी, मचिन्द्र राई खुलुङ, वर्कसप डाइरेक्टरमा गोपाल अर्याल, यातायातमा कुमार श्रेष्ठ एन्ड टिम, भान्सामा कुमार शाह एन्ड टिम। अब पोस्ट प्रोडक्सनमा किङ्ग्लेस सिने स्टुडियो रेड, डिस्ट्रिब्युसनमा डिसिएन, डिजिटल पार्टनरमा हाइलाइट्स नेपाल। यो डिटेलमा सबैको नाम फिल्ममा जति अट्ने हो सबै नाम अटाएको जस्तो लाग्यो मलाई, खुसी लाग्यो। यति धेरै नाम आउँदैन थियो नत्र।
बिर्सेको छुट्यो होला न।
दाइ सही भन्नुभयो, बिर्सेको मात्र छुट्यो होला। अब म लाग्दैछु कलाकारतर्फ। राजाराम पौडेल कलाकारको रूपमा उहाँलाई जोरदार ताली। अघि मैले निर्माताको रूपमा कुरा गरेको थिएँ, दाइ निर्माणमा आउनु भएको छ। अब दाइ जस्तो मान्छे निर्माणमा आउनु भनेको 100% प्रफिट हुने देखेरै आएको हो।
यो एकछिन बोलिहाल्छु है। यो व्यक्तिगत पैसाको प्रफिट भन्दा पनि यो चलचित्र चलिदियो भने देशलाई नै प्रफिट हुन्छ भनेर मैले यसमा आँट गरेको मात्रै हो।
योभन्दा राम्रो कुरा जाने मान्छेले अरू के गर्छ? अझ बढी सफलता दिनुहोस्। कलाकार अमृत ढुङ्गाना आइपुग्नु भएको छैन। रश्मि भट्ट, रश्मिजी अगाडि आउनु। रवि डङ्गोल, बेमान भन्नु कि नभन्नु? अमित पोखरेल, अमित भाइ, एनबी गुरुङ, टङ्क आचार्य, टङ्कराज आचार्य, माला खरेल, कञ्चन रावत, प्रसिद्ध थापा, मानसी निरौला, तपाईँहरू अगाडि आइदिनु होला। अब यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ मनोज गजुरेल। अब मनोज गजुरेल सर्वप्रिय कलाकार, जहीँ तहीँ स्टेजको कुरा आउँछ त्यहाँ मनोज गजुरेलको नाम आउँछ। र मनोजजीले यो फिल्मबाट आफूलाई प्रस्तुत गर्नुभएको छ फिल्मको कलाकारको रूपमा पनि, र उहाँको विशेष भूमिका पनि छ। अब राजाराम दाई र मनोज गजुरेल एउटै पर्दामा देखिएपछि, एकै ठाउँ देखेपछि कस्तो होला, सबैलाई यो कौतूहलता पनि छ। तर अहिले मनोजजी यही कार्यक्रमका लागि भनेर नै विराटनगरबाट टिकट बिहानको 10 बजेको लिएको, तर विडम्बना आज प्लेन उड्न सकिरहेको छैन, डिले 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 भएर उहाँ अहिले यो कार्यक्रममा आइपुग्न सक्नु भएन। तर उहाँ नआए पनि एकचोटि उहाँलाई सम्मान स्वरूप सम्झिँदै एकचोटि जोरदार ताली, सफलताको कामना, किनकि डेब्यू गर्दै हुनुहुन्छ फिल्ममा मनोजजी। यो फिल्मको अर्को कलाकार करुणा श्रेष्ठ, उत्सव नेउपाने, उत्सवजी, सोनिया राई जो म्यानमारबाट हुनुहुन्छ। डेब्यू कलाकारहरू उहाँहरू। यो टिम हो यो फिल्म सयकडा 10को, र आज यति मात्रै उपस्थित यहाँ मैले पाएँ। अरू सबैजना कतिपय त बाटो जाममा पनि हुनुहुन्छ, किनकि आज निकै नै ठुलो जाम छ बाटोमा। अब आज सम्मान स्वागतको कुरो पनि छ। अमृत ढुङ्गाना आइपुग्नुभयो। आज सम्मान गरिँदैछ अथवा भनौँ स्वागत गरिँदैछ। चलचित्र प्राविधिक सङ्घमा भर्खरै मात्र चुनाव भयो र दोस्रो कार्यकालमा पनि आउनु भएको छ पुष्कर लामा। तपाईँलाई स्वागत, हार्दिक बधाई र आउनुहोस्, तपाईँलाई स्वागत सम्मान गर्ने कुरा छ। अब बनिश शाह, अब जसले प्राविधिकहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ चलचित्रमा, मलाई लाग्छ प्राविधिकहरूमा अलिक सिनियर हुनुहुन्छ उहाँ, र उहाँ सँगसँगै सयकडा 10 टिमले अब पुष्करजीलाई स्वागत गर्ने, सम्मान गर्ने। अब यो सँगसँगै म टिमको नाम दिन्छु, यो नाम सर लिएँ भने सजिलो हुन्छ। बुके त्यो लिएर आउँ, के छ स्वागत सम्मानका लागि पुष्करजीलाई। अब यहाँ फेरि मैले नाम लिँदै गएँ भने नाम लामो हुँदै जान्छ, अट्नलाई गाह्रो छ। त्यही भएर म सम्मान स्वरूप यथास्थानमै उभिदिनका लागि आग्रह गर्छु यहाँलाई। पुष्कर लामा अध्यक्ष, त्यस्तै उपाध्यक्षमा विनोद लामा, उपाध्यक्षमा अर्जुन पोखरेल, महासचिवमा शालिग्राम दुलाल, सदस्यहरूमा नवराज उप्रेती, देवराज गुरुङ, कृष्ण थापा, माधव थपलिया, कमल मिश्र, पीताम्बर पाण्डे प्रितम। यो नवनिर्वाचित चलचित्र प्राविधिक सङ्घको पदाधिकारीको टोली, यो टिम, एकचोटि जोरदार ताली यो टिमलाई। र यो सबैको प्रतिनिधित्व गरेर अब यो स्वागत सम्मान उहाँका लागि पुष्कर लामाजीलाई स्वागत सम्मान गर्दाखेरि समग्र प्राविधिक सङ्घलाई सम्मान गरेको हुन्छ, स्वागत गरेको हुन्छ। मलाई यो लाग्छ। अलिक बिचमा गरौँ, बिचमा जाउँ त। अब यहाँ म टेक्निकल पार्टबाट पनि हेर्दै थिएँ, बुझ्दै थिएँ। मैले अब ढुक्क भएर यो नाम लिन पाउने भएँ, बोलाउँछु म। माला आइसकेछ स्वागतका लागि सबैका लागि। अब सबैको गला मालाले सजिन्छ र माला हल्का रूपमा नलिनु होला। यो माला लाउनु भनेको जिम्मेवारी अझ बढी बढ्नु हो। जिम्मेवारी तपाईँहरूलाई वहन हुन्छ, मलाई थाहा छ। यो क्षेत्रलाई अझ बढी विशेष योगदान तपाईँहरूको रहनेछ। र अहिलेका लागि पुष्करजीलाई यो स्वागत, यो सम्मान, यो बधाई सयकडा 10को तर्फबाट धेरै धेरै बधाई पुष्करजीलाई। अब टिमको नाम लिइहाल्छु म। अब पूर्व अध्यक्ष मनोज केसीजी, तपाईँ पनि आउनु पर्यो। मनोज केसी। अब उपाध्यक्षमा विनोद लामा, उपाध्यक्ष अर्जुन पोखरेल, महासचिव शालिग्राम दुलाल, सदस्यहरूमा नवराज उप्रेती, देवराज गुरुङ, कृष्ण थापा, माधव थपलिया, कमल मिश्र, पीताम्बर पाण्डे। यहाँहरू सबैलाई म आमन्त्रण गर्छु। र अब सयकडा 10को टिमको तर्फबाट राजाराम दाई हुनुहुन्छ, जेठो कलाकार, तपाईँ हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, सबैले माला लगाइदिउँ यो टिमलाई। अब मनोज केसीजीलाई, सबभन्दा पहिला मनोज केसीजीलाई यो माला लगाउँ। प्राविधिक सङ्घलाई एउटा गतिशील बनाएर अगाडि बढाउने काम निकै मेहनतका साथ उहाँले गर्नुभयो। अब अहिले पुष्करजी आउनु भएको छ। बधाई मनोजजी, हङकङमा अवार्ड गर्दै हुनुहुन्छ, सफलताको शुभकामना। यो टिमलाई छिटो छिटो माला लगाइदिउँ। अब समय छैन, समय नभएको कारणले गर्दाखेरि यो छिटो छिटो भन्न खोजेको हो मैले। चिन्जान हामी फेरि पछि गरौँ, अहिलेलाई चाहिँ माला लगाइदिने मात्र काम गरौँ। शोभा श्रेष्ठजी, शोभाजी आउनुहोस्। यो नवनिर्वाचित चलचित्र प्राविधिक सङ्घको पदाधिकारीज्यूहरूलाई यो स्वागत, यो सम्मान र बधाई पनि हो। धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली सफल कार्यकालको। पुष्करजी, तपाईँलाई शुभकामना, बधाई। र अब अर्को एउटा सानो छोटो हो यो सम्मान। सयकडा 10 म्यानमारमा रेड कार्पेट प्रिमियर हुँदैछ। सयकडा 10 म्यानमारमा विशेष रूपमा हुँदैछ र रेगुलर रूपमा फिल्मको चलाउनका लागि प्रबन्ध पनि मिलाइँदैछ। यो विशेष काम म्यानमारमा, किनकि म्यानमारमा नेपाली भाषीहरू धेरै हुनुहुन्छ र नेपाली चलचित्रको बजार विस्तार पनि हुँदैछ र यो विस्तारको एउटा रूप हो म्यानमार पनि। र म्यानमारबाट हामी माझ अहिले यहाँ हुनुहुन्छ जोलिनज्यूलाई म अगाडि बढाउँछु। उहाँलाई यो सम्मान स्वागत सयकडा 10 टिमको तर्फबाट जोलिनजी। अब राजाराम दाई हुनुहुन्छ, राजाराम दाई यो प्रदान गरौँ उहाँलाई, खादा लगाउँ उहाँलाई, यो पुष्पगुच्छा दिउँ। जोलिनजी, thank you so much. तपाईँले जुन पहल गर्दै हुनुहुन्छ नेपाली फिल्मका लागि, बर्मामा चलाउनका लागि र विशेष रेड कार्पेट प्रिमियर गर्दै हुनुहुन्छ, सफलता मिलोस् र नेपाली चलचित्रको ठुलो बजार बर्मा पनि बन्न सकोस्। शुभकामना। Thank you, thank you so much, thank you. र अब सामाजिक अभियन्ताहरूको तर्फबाट एउटा सानो शुभकामना शुभेच्छाको कुरा छ। डाक्टर राजु अधिकारी, राजु सर तपाईँ त्यता हुनुहुन्छ, मैले तपाईँलाई छिट्टो यता बोलाएँ। छोटो यहाँको शुभकामनापछि हामी ट्रेलर हेर्छौँ। समयलाई पनि विचार गर्नुपर्ने भएको छ।
भ्रष्टाचार उन्मूलन गरोस्, त्यो नै हामी सम्पूर्ण नेपालीहरूको ठुलो नाफा हो।
त्यसैले गर्दा मैले जिन्दगीमा पहिलोपटक एउटा एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि प्रस्तुत भएँ। मलाई असाध्यै मन पर्यो कथा। एउटा सफल निर्देशक, सफल कथाकार रामशरण पाठकज्यूको निर्देशन र लेखनमा मैले गरेको यो तेस्रो चलचित्र हो, चौथो चलचित्र हो। उहाँ एउटा माझिएको निर्देशक हुनुहुन्छ। उहाँले सूक्ष्मभन्दा सूक्ष्म चिजलाई पनि छोड्नुहुन्न। अति राम्रो गहन अध्ययन गरेर मात्र उहाँले छायाङ्कनमा जानुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ उहाँका निर्देशन गरिएका विभिन्न चलचित्रहरू, जस्तो मैले सुरुमा उहाँको ठेगाना भन्ने चलचित्र गरेँ, त्यो चलचित्र के कारणले चलेन थाहा छैन, तर हेर्नेहरू सबैले अति राम्रो भन्नुभएको थियो। त्यसपछि चङ्खे सङ्खे पङ्खे पनि उहाँकै कथा हो, प्रेमगीत उहाँकै कथा हो, प्रेमगीत 2 उहाँकै कथा र निर्देशन, र अहिले यो सयकडा 10 उहाँकै कथा निर्देशनमा बनेको छ। त्यसैले म यति भन्छु, सम्पूर्ण अहिले मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडियाबाट अहिलेका युवा वर्गहरूलाई एउटा आह्वान गर्छु, कृपया तपाईँ युवा वर्गहरूले यो चलचित्र हेरिदिनुहोस्, किनभने देशको भविष्य भनेको अहिलेका युवाहरूको हातमा छ। पछि उहाँहरूकै हातमा यो देशको शासनभार जान्छ, हरेक चिज उहाँकै हातमा जान्छ। यो चिज, यो चलचित्र हेरिसकेपछि युवा वर्गमा केही चेतना अवश्य ल्याउँछ, केही मोटिभेसन गर्छ, उहाँहरूको ब्रेनलाई पनि केही तदारुकता साथ एउटा सजग बनाएर राख्छ। म यति विश्वासका साथ भन्छु। त्यसैले युवावर्गसँगै कर्मचारी वर्ग, प्रहरी, सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँहरूको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। दाइ कमै मात्र बोल्नुहुन्थ्यो, आफै प्रोड्युसर भएपछि यी सब कुरा आए। आज दाइको जन्मदिन, फेरि एकचोटि जोरदार ताली। जन्मदिनको शुभकामना, सँगसँगै सफलताको शुभकामना। अब रश्मिजी, छोटो यहाँको कुरा।
नमस्ते, मलाई आज धेरै खुसी लागेको छ। मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजन दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रड्युसरमा चाहिँ, लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। सयकडा 10 एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको, साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ, तर सबैले भन्ने कुरा त हो भन्ने लाग्छ होला, तर एकदमै मेरो मनैदेखि भन्न चाहन्छु कि सयकडा 10 फिल्म एकदमै सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ। मिडियाकर्मीहरूले पनि एकदमै मन पराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you. नमस्कार सबै यहाँहरूलाई। सबभन्दा पहिला क्षमा प्रार्थी छौँ हामी सयकडा 10को टिम, हामी लेट भयौँ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अर्को कुरा भनेको जस्तै यो सयकडा 10, अरू कुरा त हामी पछि गर्दै गरौँला, हामी एकदम समय हाम्रो नेटो काटिसकेको छ। त्यही भएर म एउटै कुरा भन्न चाहन्छु, सयकडा 10 भ्रष्टाचार विरुद्धको प्रेम कथा र भ्रष्टाचार विरुद्धको अभियान, हामीले यसलाई सानो अभियानको रूपमा थालेका छौँ यो टिमले। र यो टिमसँग यसरी सामाजिक व्यक्तित्वहरू जसरी जोडिनु भएको छ, रामशरण र मैले सुरु गरेका थियौँ, आज धेरै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, यानि कि सामाजिक व्यक्तित्वहरू पनि जोडिनु हुँदा साह्रै खुसी लागेको छ। यहाँहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, सागर सर, राजु सर, हाम्रो टिम सबैलाई। र त्यसै गरेर हामीले सानो यो अभियान थालेका छौँ, यहाँहरू सबैले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशा राखेको छ हाम्रो टिमले। Thank you, धन्यवाद।
नमस्कार सबैजनालाई। अब यो फिल्मको बारे कुरा हल्का गर्नुपर्दा मेरो रामशरण दाईसँग एक चरण भेट भएपछि भाइ यस्तो यस्तो छ, यसरी हो, यस्तो एउटा हाम्रो भ्रष्टाचार विरुद्धको एउटा मुभी बनाउनुपर्छ भन्नुभयो। दाईको पुरानो फिल्म पनि मैले हेरेको थिएँ, प्रेम गीत 2। अनि मलाई के लाग्यो भने ठिक छ दाई, गरौँ न त, अहिलेको अब हामी यो युथले नगरे कसले गर्ने भनेर मैले दाईलाई हुन्छ भनेर गरेको हो। तर अब यो चाहिँ म के भन्न चाहन्छु भने फिल्म चाहिँ एकदमै युथले चाहिँ हेर्नै पर्ने मुभी हो, होइन? यसमा जस्तो हाम्रो फिल्मले व्यापार गरोस् नगरोस् त्यसमा हामीलाई त्यो यस्तो यताउता भन्नुपर्ने केही पनि छैन, होइन? तर यो फिल्म चाहिँ युथले चाहिँ हाम्रो नेपालमा अब भ्रष्टाचारको यति कुराहरू भइरहेछ अहिले, लगभग यता अख्तियारको भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार भन्छ, होइन? तर यो युथले चाहिँ राम्रोसँग यसलाई एकचोटि हेरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। धन्यवाद।
नमस्कार सबैजनालाई।
फर्स्टली त यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि म सरी पनि भन्न चाहन्छु, म चाहिँ अलिकति लेट भएँ। यो कस्तो हुँदो रहेछ भने फर्स्ट एक्सपिरियन्स हो यो मेरो चाहिँ, सँगसँगै दुईवटा फिल्म रिलिज भइरहेको छ, त्यही भएर हल्का असजिलो हुँदैछ, त्यही भएर सम्पूर्ण टिमलाई सरी भन्न चाहन्छु। सैकडा 10 माघ 18 गते रिलिज हुँदैछ। सुरुमा त प्रड्युसर टिम, डाइरेक्टर दाई रामशरण पाठक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भ्रष्टाचार विरुद्धको महान अभियानमा मलाई सहभागिता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ट्रेलर हेरिदिनु भयो हजुरहरूले, बाँकी कुरा त मान्छेहरूलाई कस्तो छ भनेर होइन। So okay, that's all. Thank you.
सबैजनालाई एकदमै धन्यवाद हाम्रो यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा। म चाहिँ आज के अरे सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले म चाहिँ यो करप्सन भर्सेस लभ एउटा सोसल सामाजिक एउटा अभियान बोकेको एउटा फिल्म भएको कारण म चाहिँ यो फिल्ममा जोडिन पुगेको छु। अनि बाँकी कुरा सबै दाइहरूले भन्नु भइसक्यो। Thank you.
धन्यवाद साथीहरू, यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। यहाँहरूको यो उपस्थितिले साँच्चै नै हामीलाई एकदमै खुसी, हाम्रो टिम एकदमै गौरवान्वित भएका छौँ। आज एउटा लोसारको जुन एउटा माहौल पनि छ, यो माहौलले गर्दाखेरि हामी एकदमै शुभकामना पनि दिन पाइरहेका छौँ। यस्तो खालको माहौलमा यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँहरूको महत्त्वपूर्ण जुन उपस्थिति हो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जस्तै जसरी प्रेम गीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेम गीत 2 मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम, प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूको जुन यो गरिमामय उपस्थिति हो, त्यसको लागि पुनः एकपटक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
समय निकै अभाव भइराखेको छ। तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि छोटो जिज्ञासा राखौँ, के गरौँ? केही छ कि छैन भनेदेखि ताली बजाउँ।
एउटा मात्र ल।
एउटा जिज्ञासा कसलाई?
राजा पौडेल दाइलाई कार्यकारी निर्माता पनि बन्नु भएको छ तपाईँ, होइन?
हजुर।
कलाकार तपाईँ निर्माता कसरी बन्नु? उहाँहरूले तपाईँको नाम जोड्दा फाइदा हुन्छ भनेर राखिएको हो कि तपाईँले चलचित्र बनाउँछु भनेर निर्माता बन्नुभयो?
त्यो रामशरण पाठकजीको नाममा मेरो नाम जोडेर चलचित्र चलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँलाई उहाँको नाम नै काफी छ। मलाई पनि यो कस्तो भने धेरै खेलेँ, अब देशको लागि पनि त केही गर्नु पर्यो। यति राम्रो कथा छ, जस्तो मनोज गजुरेलजीले अहिलेसम्म कुनै चलचित्र खेल्नु भएन, उहाँले किन खेल्नुभयो त भने यसको कथा पढेर। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ मनोजजी पनि। अब हामी पनि विभिन्न क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा काम गरेका छौँ। अब हामीले जति बोल्यौँ बोलेर पुगेन, अब यसलाई मासमै लानु पर्यो, सबैलाई सचेत गराउनु पर्यो। भने यसमा मैले अलिकति लगानी गर्दा सम्पूर्ण नेपाली र देशलाई नै फाइदा हुन्छ भने किन नलगाउने त भनेर उहाँहरूले नै प्रपोजल राखिदिनु भयो। तपाईँ पनि निर्माता बन्नुहोस् भन्यो, मैले सहर्ष स्वीकारेँ। यो मेरो नाम जोड्यो भने फिल्म चल्छ भनेर होइन, मेरो नाममा फ्लपमा कति फिल्म छ कति फिल्म छ।
तपाईँ कलाकार हुँदाखेरि पारिश्रमिक पाइनँ भन्नुभएको थियो क्याप्टेन चलचित्रको, तपाईँको चलचित्र खेल्नेहरूले चाहिँ पारिश्रमिक पाइनँ भन्ने अवस्था आउँछ आउँदैन?
हाम्रोमा आएको छैन, सबैले पाइसक्यो। त्यो सबैले हामीले सबैले दिइसकेका भएर अनि नपाउनेले आवाज उठाउनु त हो नि। हाम्रोमा कसैले नि तपाईँले इन्डिभिजुअल सोध्नुभयो भने कोही पनि खाली छैन, सबैले पाइसक्नु भएको छ। हजुर, डबिङै गरेको छैन, नगरिकन के पाउला र?
डाक्टर साहब, तपाईँले अघि नै भन्नुभयो चलचित्र ठेगाना तपाईँको एकदम राम्रो बनाउनु भएको थियो भन्नुभयो। यो चलचित्रको बेला सायद कलाकारहरू अलि नचलेको कलाकार हुँदा नचले हो कि जस्तो यो चलचित्र पनि तपाईँले एकदम आफूले मेहनत गरेर बनाउनु भएको भन्नुभएको छ, यसमा पनि नयाँ कलाकारहरू कतिको आशावादी हुनुहुन्छ तपाईँ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा भन्ने हो भने म चाहिँ कला जसले, कलाकारिता जसले प्रस्तुत गर्छ, चाहे त्यो देखिएको अनुहार होस् अथवा नदेखिएको अनुहार होस्, यदि उसले राम्रोसँग गर्छ भने म नयाँ पुरानो भनेर म इन्डिभिजुअली मान्दिनँ। जहाँसम्म यो नयाँ कलाकार भन्ने कुरामा भन्ने हो भने अब जस्तो मनोज गजुरेलको कुरा गर्नुपर्दा होइन, उहाँ विश्वचर्चित हुनुहुन्छ, यहाँको मात्रै कुरा होइन, मैले यो कुरा उहाँको बारेमा दोहोऱ्याइराख्नु नपर्ला। राजाराम दाई लेजेन्ड आर्टिस्ट हुनुहुन्छ होइन, उहाँको जिन्दगी चाहिँ चलचित्र क्षेत्रमा बितेको छ। हाम्रो रश्मिजी हुनुहुन्छ, त्यसै गरी हाम्रो रवि सर हुनुहुन्छ, उहाँहरू सबै चलेको कलाकार त हो नि। अब जहाँसम्म नयाँको कुरा छ, अझ हाम्रो भनौँ अमृत भाइ युट्युबमा त्यति पपुलर हुनुहुन्छ होइन, भन्दाखेरि अरू जो दुई तिनजना नयाँ भनेर भन्नुभयो, खासै नयाँ होइन, उहाँहरू एकदमै माझिएर आउनुभएको र उहाँ आफ्नो क्षमता प्रस्तुत गर्नलाई कहाँ चाहिँ मौका मिल्छ भनेर उहाँहरू वेट गरिराख्नु भएको थियो। भाग्यले हामीले त्यो प्राप्त गरेका छौँ र कथामा एकदमै सुट भएको छ। र जहाँसम्म नयाँले खेल्दा चाहिँ चलचित्र नचल्ने र पुरानाले खेल्दा चाहिँ चल्ने भन्ने खालको चाहिँ त्यो चाहिँ अलि मार्केटमा पनि त्यस्तो अलि छैन कि जस्तो लाग्छ होइन। राम्रो चलचित्र जहिले पनि दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ, त्यही नै हो जस्तो लाग्छ। Thank you.